या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। सम्पूर्णका कल्याणदायिनी, सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने माता भगवती जगदम्बिकामा सतत नमन गर्दै www.jyotishsanchar.com मार्फत जेएस टिभीका माध्यमद्वारा दैनिक राशिफलको पर्खाइमा बसेका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै छोटा कोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मेरोमेरोसँगै आजको दिन यहाँहरूको के कसरी बित्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल बैशाख 10 गते बुधबार, तदनुसार 23 अप्रेल 2025 दशमी तिथि 16 घडी 10 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 5 घडी 49 पला उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा शुक्ल योग, बबादे करणमा गरकरण। आज बिहान सूर्योदय 5 बजेर 34 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। आज बुधबार, चन्द्रमा कुम्भ राशिमा। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के के बित्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, भोलिको प्रभाव बढेर जानेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। न्यायिक काममा तपाईँकै जित हुनेछ। दाजुभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुनका साथसाथै काममा भएको सफलताले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा बाधा आउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, पारिवारिक मनमुटावको सिर्जना हुने योग छ। धार्मिक कार्यमा बाधा आउनेछ। आर्थिक वृद्धिमा कमी आउनुका साथसाथै गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। आजको दिनमा पठन पाठनमा भएको ह्रासले मनमा चिन्ता बढेर जानेछ। कर्कट राशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। भोज भतेरमा सहभागी भइने योग छ। पठन पाठनमा सफलता मिल्ने देखिन्छ। आजको दिनमा साथीभाइबाट प्राप्त सरसहयोगले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आकस्मिक धनलाभ समेत मिल्ने देखिन्छ। सिंह राशि, शैक्षिक कार्यमा सफलता पाइने योग छ। आध्यात्मिक क्षेत्रबाट अगाडि बढ्न प्रेरणा प्राप्त गरिने योग रहेको छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। कन्या राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्नेछ। पठन पाठनमा बाधा आउनेछ। विश्वास गरेका साथीभाइबाट प्राप्त धोकाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, आयमा वृद्धि भएर जानेछ। धार्मिक यात्राको अवसर जुट्नेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। लामो समयदेखि रोकिएको कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। धनु राशि, आकस्मिक धनलाभ मिल्ने देखिन्छ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको देखिन्छ। बोलीमा आएको परिवर्तनले ठुला व्यक्तिको पनि प्रशंसनीय पाइनेछ। आजको दिनमा कामकाजमा सुधार भएर जानेछ। आजको दिन प्रेम गर्ने अवसर जुट्नेछ। मकर राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। सञ्चित धनको नाश हुने देखिन्छ। आकस्मिक यात्रा बन्नुका साथसाथै यात्रा अवधिमा पनि धेरै भनाइको अपजस प्राप्त गर्ने योग छ। स्वास्थ्यमा उतार चढाव आउनाले मनमा चिन्ता बढेर जानेछ। कुम्भ राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। पैतृक सम्पत्तिमा वृद्धि हुनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। सेयर कारोबारबाट मनोज्ञ लाभ लिन सकिनेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै साथीभाइबाट प्राप्त सरसहयोगले रोकिएका कामहरू पुरा भएर जानेछन्। अन्तमा मीन राशि, दाजुभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। साझेदारी कामबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नाले मानसिक तनाव बढेर जानेछ। आजको दिनमा साथीभाइबाट समेत केही अपहेलित हुनुपर्दा मनमा चिन्ता बन्नेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। जीएसटिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।